हाम्रो बारेमा गाइदेऊ भन्छन्, कोही केटीहरू आउँछन्, कति बसौँ ग्राहकलाई कुरी, यस्तै राम्री चाहिएको छ बुहारी भनिदिन्छु, मक्खै पर्छन्। त्यही त हो नि मेरो भन्ने भनाइ नै त्यही भएन।
भने छोरोको बिहे भएन,
इन्द्रेणीमा नि ठोस फोस लाउनु पर्छ अरे, आफ्नो चिनेको मान्छे नभए भित्र पस्न पाइन्न अरे पनि भन्छन् होइन। तर जाने इच्छा त छैन। अब यहीँबाट सबैले देख्नुभयो किन जानु पर्यो, आफ्नो यो आफ्नो कुटी खेलो पनि छोड्न भएन, आफ्नो कुटी खेलो छोड्न भएन।
अब आफ्नो व्यापार गर्छ
अब छोरालाई हेर्न पर्यो, अब त्यो घरमै छ, अब एउटा त घर कुर्न परेन।
हो।
अनि अब जाने इच्छा त छैन, इच्छा भयो भने भोलि गइएला होइन, जाँदै जान्न भन्नु त छैन। त्यही पनि अब धेरैजना त दुःख परेको बेलामा जाने जस्तो भयो नि त इन्द्रेणी भनेको त होइन। सबैले अब दुःख परेको बेलामा त नगए नि अब ठुलै रोग लाग्यो भने त जानुपर्ने पनि हुनसक्छ के, जान्न भन्न त हुँदैन। त्यही पनि अब इच्छा त छैन। अब म मोबाइलबाट त धेरै नै हेरिरहेको छु कृष्ण कृष्ण कँडेलहरू,
तपाईँलाई अब तपाईँ यहीँ बसेर तपाईँसँग कला नभइदिएको भए, गला नभइदिएको भए होइन, जे भए पनि
धेरै धेरै कला त छैन, त्यही पनि अब सुन्ने दर्शकहरू नि धेरै नै हुनुहुँदो रहेछ र जे होस् रमाइलो भएको छ।
तपाईँले व्यापार पनि गर्नुहुन्छ, व्यापार सँगसँगै तपाईँसँग भएको कला देखाउनुहुन्छ होइन, धेरैजना रमाइलो गराउनुहुन्छ, त्यसैमा नि मान्छेहरू रमाउन चाहन्छन् होइन।
हजुर। हिँड्दा कहिल्यै नलागोस् ठेस पानी, नलागोस् ठेस पानी, ए डल्ले डल्ले राम्रै छ फेस पानी, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी। ए म त यता टिकटकमा टोलाएँ, ए उताबाट हरनले बोलाए, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
हाँसी हाँसी लागे
मेरो घरको परिवारले भन्दा मलाई बाहिरकोले एकदमै माया गर्नुभयो अनि एकदमै खुसी लाग्छ।
नि।
घरमा बस्न मन लाग्दैन, 12, 1, 2 बजेसम्म पानी आयो भने 3 बजे खुलो भन्यो भने आम आम हुन्छ कि यहाँ, भनेपछि अरूको मायाले तानेको नि त मलाई त। चटपट भन्ने त आनन्दले बसेर खाने चिज पाएँ त। अब सबै बाइकमा कारमा आएको हुँदैन नि त, अब पब्लिक गाडीमा नि हिँड्नु परेन। पब्लिक गाडीमा हिँड्दाखेरि अलिकति त्यस्तो हुन्छ। अब कहिले चाहिँ टुरमा हुल एकैचोटि आयो भने पनि मिठो हुँदैन के। हामीलाई नि आउन मन लाग्छ, हामी खाइसक्यौँ, राम्रो गर्नुहोस् भन्नुभयो, अनि यस्तो प्रतिभा भएको भन्नुभयो, सबैलाई हँसाउने टेन्सन रिलिज गराइदिनुहुन्छ, हामीलाई थकानको महसुस हुँदैन त्यहाँ आएर बस्दा भन्नुभयो। अब मलाई राम्रो लाग्छ। ए भुल पारे दाइ म त, भुल पारे दाइ म त, ए मायाले गर्दा आँधी खोला तर्दा, ए भुल पारे दाइ म त, भुल पारे दाइ म त।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, एकदम ठिक छु।
तपाईँको नाम धेरैजनाले चिन्नु भएको छ होला, एकपल्ट भनिदिनु त।
मेरो नाम पार्वती पोखरेल।
पार्वती पोखरेल है, सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
तर अलि मोटाउनु भएको छ हो पहिलेभन्दा?
खोइ मलाई उस्तै लाग्छ के अरे, खोइ थाहा भएन, पिरो पस्यो आँखामा।
पिरो पस्यो। तर मैले चाहिँ अलि मोटो देखेँ पहिलाभन्दा, जिउ लागेको देखेँ। हामी पोहोर साल आएको थियौँ, पोहोर सालभन्दा
उमेर गएपछि त लागिहाल्छ के, उमेर अनुसार हुन्छ होइन, उमेर अनुसार हुन्छ।
उमेर अनुसार हो नि,
अनि सबैसँग हाँस्ने रमाउने गर्दा पनि मोटाइन्छ के, निर्धक्क हुन्छ नि त।
निर्धक्क हुन्छ।
पिर व्यथा सानो भयो भने आफ्नो ठुलो हुन्छ, त्यही पनि एकातिर राखेर नै हाँस्नु पर्दाखेरि त सबैलाई अब रमाउनु पर्छ।
भनेपछि
रिसाएर अनि कसैलाई वेदना पोखेर मात्रै नि कसले समाधान गरिदिन्छ र, एकछिन विचार गर्ने हो, पछाडि गएर अब आफ्नो जसको त्यसैलाई ठुलो हुन्छ होइन, ठिकै छ।
मनको पीडा व्यथालाई चाहिँ भुल्नको लागि तपाईँ रमाइलो गर्नुहुन्छ, त्यो रमाइलो गर्दा गर्दै मनको पिरोहरू कम हुन्छ, व्यथा कम हुन्छ, अनि टेन्सन कम भयो भने रोग लाग्दैन, मान्छे मोटाउँछ, ज्यान लाग्छ, शरीर स्वस्थ हुन्छ नि।
रोग पनि लाग्दैन, रोग लाग्दैन नि। हजुर हजुर त्यही हो। हजुर हजुर।
भनेपछि आजभोलि दिदीलाई
अब बिहानमा पनि अस्तव्यस्त भइन्छ नि त, यो सामान तयार गर्नुपर्छ, 100 थोक ठिक पार्नुपर्छ, अनि पसलबाट फोन गरेर सामान ल्याइदिने, घरमाथि ल्याइदिन्छ, फेरि तल घर छ लगेर जानु पर्यो। अनि त्यो एक एक दुई दुई तीन तीन पिस कति राख्ने हो नि, अनि त्यो राख्नु पर्यो। अनि फेरि बारीमा त्यो खुर्सानी रोपेछ, मकै छ, बोडी टिपेर तरकारी बनाउनु पर्यो, धेरै छ नि त।
अहिले एक्लै हुनुहुन्छ कि छोराछोरी आउनु भएको छ घर?
आउन त आउँछन्, अब उनीहरू आए पनि कहाँ जान्दछन् त, टिप्न झालै छिन्दाल्छन्, आफै जानु परेन।
भनेपछि सेकाउनुपर्छ, के पनि आफै जान्नुपर्छ नि।
त्यही नै निस्किन्न निस्किन्नन्। आजभोलि त पब्जी र त्यो मोबाइल खेलेपछि कहाँको नि भात खान नि भ्याउँदैनन्,
भनेपछि मोबाइलले धेरै मान्छे बिगारेको पनि छ।
के भातै खान भ्याउँदैनन्, हेर्दै हेर्दै जानुभयो।
त्यही त अब धेरैजनाले तपाईँको भिडियो
भरे गएर टिकटकमा हेर्नुपर्छ भन्दै हेर्दै जानुभयो, देख्नुभयो ट्याक्सीमा।
यसरी गाडीबाट मन टानी टानी हेर्छन् होइन, धेरैजनाले तपाईँको भिडियो धेरैजनाले सामाजिक सञ्जालमा हेर्नुहुन्छ, देख्नुहुन्छ होइन, कमेन्ट राम्रो राम्रो गर्नुमा हुन्छ।
हजुर हजुर।
तर मान्छेहरू पनि तपाईँलाई त्यो सामाजिक सञ्जालमा देखेर धेरैजना यहाँ आउनुहुन्छ, घुम्नुहुन्छ,
भाइरल आन्टी भनेर आउनुहुन्छ, मलाई धेरै खुसी लाग्छ त।
खुसी लाग्छ नि।
एकदम खुसी लाग्छ। अब अहिले त व्यापार कम छ, बर्खामा छ पनि है, मान्छेहरू आफ्नो गाउँमा यति बेला त अब घुम्ने डुल्ने त अवस्था छैन नि त, अब बाढी पहिरो पानी आउँछ होइन, ठाउँ ठाउँमा एक्सिडेन्टहरू भइरहेछ, चिप्लो बाटो खाल्टाखुल्टी छ होइन। अब हाम्रो नेपालको बाटो त खाल्टाखुल्टी छ, अनि त्यसले गर्दाखेरि पनि बाढी पहिरो आउँछ भने त्यति धेरै अब घुम्न त हिँड्नु भएको छैन, त्यही पनि नजिक नजिक आफ्नो मान्छेकोमा आउनुहुन्छ नि त।
हो
अब यति बेला कोही कहाँ हरिया मकैहरू हुन्छ होइन, तरकारीहरू फर्सीको मुन्टा बोडीहरू फलेको छ नि त यति बेला। अनि लिन आउने क्रममा पनि सबैजना रोकेर एउटा चटपट भने खाइदिउँ होइन, हामी त यो दिदी कहाँ जाने भन्दै खोज्दै आउँदा त एकदमै खुसी लाग्छ कि।
अनि
मेरो घरको परिवारले भन्दा मलाई बाहिरकोले एकदमै माया गर्नुभयो अनि एकदमै खुसी लाग्छ।
है
घरमा बस्न मन लाग्दैन, 12, 1, 2 बजेसम्म पानी आयो भने 3 बजे खुलो भन्यो भने आम आम हुन्छ कि यहाँ। भनेपछि अरूको मायाले तानेको नि त मलाई त, पैसाको कुरा भन्दा पनि मायाले तान्यो कि मलाई सबैभन्दा।
मायाले। अनि आएन भने तपाईँ यहाँ आउनु भएन भने तपाईँलाई भेट्ने भनेर आएको मान्छे फर्किँदाखेरि निराश हुन्छन् होला होइन, दुःख लाग्छ होला,
अनि यहीँ रमाउने ह्याबिट भयो कि म गुममा बस्न मन लाग्दैन। फर्किँदाखेरि हिजो हुनुहुन्थेन भनेर सोध्ने कि एक दिन नआउने अनि हिजो आउनु भएको थिएन भने कति खोजी गर्दा रहेछन् भने त्यहीँ प्रुफ हुन्छ नि त। अनि धेरै खुसी लाग्छ, मेरो धेरैजना हुनुहुन्छ, सबैजनाले यति धेरै माया गरिदिनु भयो, यति धेरै माया पाउँदा त एकदमै खुसी लाग्छ।
खुसी हुनुहुन्छ नि।
एकदम
त्यही खुसीले त अहिले तपाईँको ज्यान लागेको छ।
एकदम म त अरूकै मायाले खुसी छु, म एकदम खुसी।
ल त अब हामी तपाईँको सायरीहरू निकै राम्रो राम्रो सायरी सुन्न मन लागेको छ मलाई होइन। अब हाम्रो एक बेला क्यामेराम्यान भाइ चाहिँ नयाँ हो होइन, बाटाबाट यस्तो भाइरल दिदी भन्छन्, हेलो हाई गर्छन् होइन। क्यामेराम्यान चाहिँ हाम्रो भाइ अहिले त नयाँ हो, नयाँ मान्छेले चाहिँ केही कुराहरू केही टुक्काहरू प्रहार गर्नुहुन्छ कि भन्ने लागिरहेको मलाई।
हिँड्दा कहिल्यै नलागोस् ठेस पानी, नलागोस् ठेस पानी, ए डल्ले डल्ले राम्रै छ फेस पानी, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी। ए म त यता टिकटकमा टोलाएँ, ए उताबाट हरनले बोलाए, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी।
हाँसी हाँसी
ए यो यही नै हो रमाइलो।
टुक्काहरू तपाईँलाई अटोमेटिक आउँछ के है?
अलिअलि आउँछ। अब पहिला पहिलाको मान्छे भइयो, अब अहिलेको भए, अब अहिलेको उमेर सानै भएको भए त ईन्द्रेणी जस्तो, अब अरू कुनै, अब अहिले त इन्द्रेणीमा कोही कोहीले त जानु पर्यो ईन्द्रेणी भन्यो, इन्द्रेणीमा नि ठोस पोस लाउनु पर्छ अरे, आफ्नो चिनेको मान्छे नभए भित्र पस्न पाइन्न अरे पनि भन्छन् होइन। तर जाने इच्छा त छैन। अब यहीँबाट सबैले देख्नुभयो किन जानु पर्यो, आफ्नो यो आफ्नो कुटी खेलो पनि छोड्न भएन, आफ्नो कुटी खेलो छोड्न भएन।
अब आफ्नो व्यापार गर्छ
अब छोरालाई हेर्न पर्यो, अब त्यो घरमै छ, अब एउटा त घर कुर्न परेन।
हो।
अनि अब जाने इच्छा त छैन, इच्छा भयो भने भोलि गइएला होइन, जाँदै जान्न भन्नु त छैन। त्यही पनि अब धेरैजना त दुःख परेको बेलामा जाने जस्तो भयो नि त ईन्द्रेणी भनेको त होइन। सबैले अब दुःख परेको बेलामा त नगए नि, अब ठुलै रोग लाग्यो भने त जानुपर्ने पनि हुनसक्छ के, जान्न भन्न त हुँदैन। त्यही पनि अब इच्छा त छैन। अब म मोबाइलबाट त धेरै नै हेरिरहेको छु कृष्ण कृष्ण कँडेलहरू,
तपाईँलाई अब तपाईँ यहीँ बसेर तपाईँको सँग कला, तपाईँसँग कला नभइदिएको भए, कला नभइदिएको भए होइन, जे भए पनि
धेरै धेरै कला त छैन, त्यही पनि अब सुन्ने दर्शकहरू नि धेरै नै हुनुहुँदो रहेछ र जे होस् रमाइलो भएको छ।
तपाईँले व्यापार पनि गर्नुहुन्छ, व्यापार सँगसँगै तपाईँसँग भएको कला देखाउनुहुन्छ होइन, धेरैजना रमाइलो गराउनुहुन्छ, त्यही समय नै मान्छेहरू रमाउन चाहन्छन् होइन, त्यही सुन्न चाहन्छन्, आउँछन् है।
हजुर जे होस् रमाइलो।
त्यो त अब केही सायरी टुक्काहरू जाओस्, यति बेला राम्ररी राम्ररी बहिनी आउनुभएको छ, क्यामेरा हेर्न आउनुभएको छ के होइन?
कस्तो आज सुड्डीको फोटो भनेर होला नि,
हो बहिनी, त्यही हो।
त्यही नि त्यस्तो ठुलो क्यामेरा हेर्दा कस्तो आउँदो हेरेको नि।
जाओस् त एक टुक्का त्यो बहिनीलाई, क्यामेरा हेर्ने बहिनीलाई।
कुनलाई सोझी सोझी राम्रै छ बानी त, सुन्दा सुन्दै वाक्कै छन् नानी त, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुमा कसरी। सायरी त यिनै यिनै हुन्। मैले त अब सुरुमा त अब पहिला पहिला त अब टिकटकै थिएन त, अनि टिकटकै थिएन, अनि त्यो टिकटक आएको नि 4-5 वर्ष त भयो नि, त्यो लकडाउनको बेलामा हो। अनि मैले त 4वटा केटीहरू आएको थियो, सबैसँग अब टुकटुकै मोबाइल थियो कि, ठुलो त्यो क्यामेरावाला मोबाइलै थिएन नि त पहिला त। अनि यो भाइरल भन्ने पनि थाहा थिएन, भाइरस भन्ने थाहा थियो, त्यो कोरोना भाइरस, अरू थाहा थिएन।
कोरोना भाइरस
अनि मैले उहाँ गएर पोज देखाएर फोटो खिच्ने, कमेन्ट लाइक गर्ने, जक्सनमा इन्ट्रोडक्सन, कलेजको नलेज नभए नि भालुपाटको नलेज छ, अलिअलि जान्नुपर्छ, सायरी सायरी नजाने खाली भइहाल्छ डायरी भने के अरे।
डायरी
अनि भनेपछि त्यो खिचेर लगाएँ। अनि लगाएपछि त भोलिपल्ट रातारात भाइरल भएछ। कोरोना अब हेर्दै अब बस्न नपाउने, अब यत्रो 4-5 जना भेला नहुनु, अब केही पनि बाहिरको नखाने भन्ने आएको थियो नि त, अब बन्द गर्ने, अब भोलि पर्सिबाट नआउने भन्थ्यो।
अनि त स्कर्पियोबाट नि यतै औँलाले यी भन्छन्, बाइकले नि यतै देखाउँछन्, सबैले देखाए। अब हातगडी लाएर क्वारेन्टाइनमा लाने भयो मलाई, यहीँबाट भाइरल सर्यो, अब भाइरस सर्यो कि भाइरस, कोरोना भाइरस सर्यो, त्यो महसुस गरेँ कि मैले चाहिँ। अनि पछि बुढोले उहाँ फिस्टेल हस्पिटलमा गर्नुहुन्छ, अनि लौ हेर्नु भाउजू त यी भाइरल हुनुभएको छ भने उहाँले देखाइदिएछन् र उताबाट फोन आएर मात्रै अनि म त भाइरल भन्ने थाहा भयो कि बल्ल। अनि ए मलाई त त्यस्तो बनाइदिएछन् रातारात र बल्ल भाइरल भएर रहेछ अनि थाहा भएको, नत्र त थाहै थिएन त मलाई त।
एउटा शब्दले जोस् तपाईँलाई चिनायो,
त्यही शब्दले चिनाएको मलाई, त्यति भन्न कताबाट आयो होला मलाई। ए बाँडी बाँडी चटपटे खाउँला नि, अनि ए रिप्लाई दिए दोहोरी गाउँला नि, पान फुले पछ्यौरी, ए हाँसी हाँसी लाएको पिरती बिर्सुमा
यहाँको चटपटे एकदम मिठो हुन्छ। हो, चटपटे खान आएको हामी। यहाँको चटपटे एकदम मिठो भएर होइन।
कहाँदेखि आउनुभएको त?
हामी स्याङ्जाबाट हो,
कसरी।
स्याङ्जाबाट।
स्याङ्जाको घर यता पोखराबाट आएको अहिले।
ए त्यसो भन्दा मेरो मन छोएन र, ए पहिला पनि खाएको होइन र, ए पान फुले पछ्यौरी। कतिवटा बनाइदिउँ?
दुईटा
ए ल, ए बोल्न हाँस्न के साह्रो जानेको, के साह्रो जानेको, ए कस्टमरलाई गिदैले तानेको, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिरती बिर्सुमा कसरी।
तपाईँले केही दिनु न उहाँलाई। होइन, आउनु त आउनुहुन्छ, मतलब केही गीतबाट यसो उहाँलाई हुन्छ नि जवाब रिप्लाई दिनु।
रिप्लाई दिने अरे।
मलाई गाना त आउँदैन, गाना।
ऊ ल फाइटै पर्छ क्या, ए रिप्लाई दिँदा फाइटै पर्छ क्या हो।
ल गाउनु
यही लडाइँ भाइरल हुने भयो, यही लडाइँ भाइरल हुने भयो, अब यही लडाइँ भाइरल हुने भयो।
ए भाइरल हुने भयो। अब कमेन्टमा को त्यसरी भाग्ने भन्छन्, आउनु त।
ए बिहे घरमा पताका टाँगेको, ए सुड्डी देख्दा के साह्रो भागेको, पान फुले पछ्यौरी, ए हाँसी हाँसी लागेको पिरती, ए बिर्सुमा कसरी। कति रहेछ आन्टीको पाइन, चटपटेको देखाइदेऊ लाइन। अब माथि जाने छैन नि बाटो, जोडाजोडी आउनेको मन फाटो देख्नु भएन, नत्र जक्सनमा इन्ट्रोडक्सन भइहाल्थ्यो त, भालुपाडको जक्सनमा।
जोडाजोडीको कस्तो छ? मिठो छ,
एकदम टेस्टी यस्तो चटपटे अरू खाएको एकदम टेस्टी छ।
टेस्टी।
राम्रो सायरी कापीमा लेखायौ, मिठो भने क्या रियाक्सन देखायौ।
दिदीको बोलीमा कति मिठास छ, म खाँदाखेरि त्यसको दाँत।
ए बा बिजी त अब हुनै पर्यो, व्यापार गर्न आएको होइन, डिस्टर्ब गर्नु भएन, हुनु परेन बिजी, दिनैभरि हुनुपर्छ बिजी, बिजी नभए जिन्दगी चलाउन हुँदैन इजी।
होइन,
डल्लै ल, यो त लोकल खुर्सानी हो नि, गाउँघरतिरै खरिद्ने, त्यस कसैलाई पनि नदिने, अरू अब सबै मैले ल्याउँछु भनेपछि उसको नि व्यापार भयो।
त्यो खुर्सानी त पिरो हुन्छ होला त, लोकल हो गाउँघरको।
त्यस्तो गर्छु कि मैले गाउँघरसम्म पाएसम्म बजारको नलाउने होइन, आफूको मात्रै पुग्दैन, दिनमा 1 किलो खुर्सानी घर दिनदिनै सकिन्छ।
आफै लगाउनु भएको।
चिसो खाने भए नि पाइन्छ है, चटपटेले मेटाउँछ भोक पानी, चिसो चिसो पाइन्छ कोक पानी। रमाइलो त्यस्तै गर्नुपर्छ सबैलाई।
भाग्नु भएको रे हाम्रो दाइ, दारी पाला दाइ, दारी पाला सर भाग्नु भएको रे
भाग्नु भयो त नि रिप्लाई दिनुहुन्छ है भनेको, आउँदै आउनु भएन।
भनेको मान्दै मान्नु भएन। कोही कोही त आउँछन् होला रिप्लाई गर्ने मान्छे नि।
कहिले कहिले त मादले बोकेर आएको भाइरल भयो है, यता हेलुतिरबाट आएको थिएँ, मादले लिएर आएको थिएँ, बेसरी रमाइलो हुन्छ यहाँ त, हुन्छ कहिले कहिले त आउँछन्।
ए
यहाँ भनेको हाइवे बाटो नि भयो, फेरि मलाई चिन्नेहरू यसरी नै अब यही टिकटकले नै अब सबैलाई पपुलर बनाइदिएछ होइन।
होइन, तपाईँ त अब एउटा परिचित सबै राम्रोसँगले तपाईँलाई धेरैजनाले चिनिदेखि त्यही भएर नि अब
मिठो नभए नि अब मिठो मानेर खाइदिनु भएको त्यही भन्नु पर्यो नि होइन। मैले अब त्यत्तिकै
यो बाटो हिँड्दै गर्दाखेरि ठ्याक्कै पार्वती दिदी भनेर चाहिँ ठ्याक्कै जसले पनि दिमागमा राख्छ होइन।
आउँछन् सबले, ए त्यहाँ आउँदा म पस्छु भन्छन्।
अब हामी पनि आयो भने सिधै बाइक हे आएर अडिनुहुन्छ।
कमेन्टहरू त राम्रो राम्रो आउँछ नि त, अब हामी त कसैलाई नराम्रो भन्ने कुरो नै भएन नि, त्यस्तो नराम्रो भन्ने त
ल दुई चारवटा सायरी सुनाउनुहोस् त्यसो भए। कमाइ त ठिकै छ आजभोलि।
ठिकै छ।
2000, 2500, 3000, 4000 हुन्छ। अब बर्खा भयो नि, भएन भन्न मिल्दैन के, भएन भने पनौती लाग्छ। यस्तो यस्तो पनौती भनेको व्यापार नहुने भनेको के, अनलक्की के, लक नभएको,
त्यो पनौती भने के हुन्छ? भाग्य बिग्रिने, सायद हुन्छ के
भाग्य बिग्रेको पनौती भनेको। अब त्यो आजभोलिको यो भाषा रहेछ कि त्यस्तो, आजभोलिको नयाँ भाषा।
नयाँ भाषा पनौती भन्ने। अनि तपाईँ पुरानो मान्छेले हामीभन्दा पनि झन् पहिल्यै नयाँ भाषा सिकाउनु
अनि सिकाउने मान्छे आउँछन् त। अनि बच्चाहरूले अब यो चुरोट, खुकुरी चुरोटलाई खुक्स भन्छन्, खुक्स अरे छोटकारीमा।
हो।
अनि यो भालु पहाडमा छौँ भने अब बाबुआमाले गाली गर्ने भए भिपी भन्ने, छोटकारीमा बुझ्न परेन। अनि अनि
भिपी भनेपछि सर्टकट,
कोहीले खान्छन् शिखर राइस, कोहीले खान्छन् खुक्स, खाएपछि हुन्छ मन ढुक्स भन्दैपछि खुसी हुन्छन्।
अनि चुरोट नाम पनि सर्टकटमा धेरैजनाले सिकाइसकेका छन्।
अनि शिखर राइस खाएपछि हुन्छ नाइस भन्छु कोहीलाई। अनि त्यस्तै त भन्ने हो नि, नाइस हुने भएरै उनीहरूले खान नखाऊ भन्ने कुरो भन्न लाउनु भयो।
चटपटे भयो लिन आउनु।
लिनु यता पिरो नपुगे थपिदिन्छ है, अझ एउटा खा।
अनि घरतिर त त्यो सामाजिक सञ्जालमा देखेपछि त्यसो के गरेको होला भन्ने खालको त कुरा त गर्नु
घरमा त पहिला पहिला त तेरो छोरालाई कसले छोरी दिन्छन् यस्तीलाई पनि भन्छन्। ए यत्तिकै बनाएँ मैले त, एउटै बनाएँ, नपिरो बनाउने अर्को बनाइदिउँ, नभए त दुइटा त एउटै बनाएँ भन्छन्। यस्तोलाई कहाँ छोरी दिन्छ भनेर भन्छन्। अब कोही कोही ए लौ न लौ हाम्रो बारेमा गाइदेऊ भन्छन्। कोही केटीहरू आउँछन्, कति बसौँ ग्राहकलाई कुरी, यस्तै राम्री चाहिएको छ बुहारी भनिदिन्छु, मक्खै पर्छन्। त्यही त हो नि मेरो भन्ने भनाइ नै त्यही भएन।
भने छोरोको बिहा भएन। कति वर्षको छोरो?
भयो 29-30 वर्ष।
29-30। कहिले हो त अब छोरोको बुवा?
खै अब उनीहरूले नरोजे भए खोज्ने होला नि,
आज उसले आफै खोज्या हुन्छ नि के अरे है।
खै अब सोध्न पऱ्यो के अरे, पहिला पोखरै बस्छन् होइन। दुइटाको त बिहा गर्ने बेला भयो, माइलाको र जेठाको, सानोको भने भएन। आउला नि दिन आउनुपर्छ कि जे कुरा नि, कोहीले छिटो बिहा गरेर छिटै छुट्छ होइन, त्यस्तो अब अलि बुझेर बिहा गरेर अलि परिपक्व भएपछि बिहा गरिदिए उनीहरूको जिन्दगी पनि सुखमय होस् होइन, त्यही चाहन्छु म। त्यही जुट्नी छुट्नी राम्रो हुँदैन, अलि परिपक्व भएर आफ्नो जिन्दगी भन्ने कुरा के रहेछ भन्ने थाहा पाएपछि बिहा गर्नु नै राम्रो लाग्छ। केटा मान्छे त 30-35 वर्षसम्म नि बुढो हुँदैन बिहा गर्न के,
साँच्ची 15 वर्ष कान्छी बिहा गरे पनि केटी मान्छे चाँडै बुढी हुन्छ अरे भने।
बुढी हुन्छ। अनि अब घरको फेरि कति सम्हाल्नुपर्छ कि महिलाले।
तपाईँले आफ्नो भिडियो त धेरै हेर्नुभयो नि, कमेन्ट पढ्नु भएको छ, कहिले काहीँ हेर्नु भएको छ कमेन्टमा के भन्नु?
कमेन्टहरू त राम्रै हुन्छन्, कोहीले कोहीले क्यारे हामी आउने भने कोहीले खानु कोहीले नमिठो भन्लान् होइन। अब चटपटामा मसला खनाउँदा मिठो हुन्न, हतारमा बनाउँदा भन्नुपर्छ। अब गाडी रोक्छ या छिटो छिटो बनाइदिए, दुईजनाले बनाइदियो भनेर आएको हुन्छ उतैदेखि त, अनि फेरि माग बढ्दै जान्छ कि अरूलाई नि खान मन लाग्छ कि फेरि चटपट भन्ने कुरा। र सबै कुरा राख्दा कोहीलाई नुन होला, कोहीलाई पिरो बढी होला, त्यो त भइहाल्छ कि हतारमा बनाउँदा। चटपट भन्ने त आनन्दले बसेर खाने चिज हो पाए त। अब सबै बाइकमा कारमा आएको हुँदैन नि त, अब पब्लिक गाडीमा नि हिँड्नु परेन। पब्लिक गाडीमा हिँड्दाखेरि अलिकति त्यस्तो हुन्छ। अब कहिले चाहिँ टुरमा हुल एकैचोटि आयो भने पनि मिठो हुँदैन के, त्यो त अब ठिकै हो, त्यो पनि नमिठो भन्नुभएको छैन। एकचोटि आएको मान्छे अर्कोचोटि आएन भने त फेरि व्यापार नै हुँदैन नि त, त्यही फर्केर नि आएन नि त, सधैँ नयाँ नयाँ त आउँदैनन्।
ए
त्यही नि राम्रै छ। अब जे सबैले माया गरिदिनु भएको के, त्यही भएर मलाई भालु पहाड छोड्न मन लाग्दैन के, नत्र त सटर खोजेर अनि व्यापार गरे नि त हुन्थ्यो नि होइन।
नयाँ नयाँ अब हुन्छ।
अब यतै माइततिरका उ त्यता ती होटलहरू नि सबै हाम्रो मेरो अङ्कलको छोराले बनाएको थियो सबै। त्यहाँभन्दा यतापट्टि खाली जग्गा भाइको छ के, मेरै भाइको। म नि एउटा छाप्रो हालेर बस्छु भने त पाउँथेँ होला नि, तर पनि मलाई यो दुःख के यसरी बोकेर यो उकालो यति धेरै पसिना तुर्र पगाउँदा नि मलाई यहाँ सबैले माया गरे त्यो दुःख देख्दिनँ के मैले।
तर यहाँबाट तपाईँ अन्त जानुभयो भने फेरि तपाईँको त्यो अनुसार पहिचान छुट्टै फेरि हराउँछ जस्तो लाग्छ
हराउँछ, यो भनेको अर्कै हो, यो भनेको अर्कै हो, त्यो भनेको अर्कै हो। अब त्यहाँ गएपछि त मैले बोडै टाँसे पनि हराउँछ, बोडै टाँसे नै हराउँछ हराउनलाई। त्यही भएर म सकेसम्म अब मलाई यो दुःख पनि अरूको मायाले गर्दा मलाई दुःख नै लाग्दैन।
तपाईँको।
दुःख बेसकरी खुट्टा हेर्नुहुन्छ मेरो कति पो चिरिया, दुःख नभई हुन्छ?
कुरा मैले हेरेँ।
अनि हेर्नु त खुट्टा कति चिरिया, सुक्खा पाए जस्तो हुन्छ। बारीमा बिहानै झारुकाउने, बेलुका गएर भ्याइँदैन, बेलुका 7 बज्छ 7:30 भ्याइ अँधेरोमा जाने हो। अनि बेलुका गएपछि अब धुपबत्ती गर्न पर्यो, अनि नभए पकाउन पर्यो, अब जे छ त्यही खान पर्यो। बेलुका त छोरालाई चाउमिन पास्ता के बनाउँछस्, तँलाई मन परेको बनाइ भने त्यही खायो। अब के गर्ने त, बिहानमा खाने हो भात, नत्र बेलुका पाउनु।
अनि त्यो सामाजिक सञ्जालमा तपाईँको के कमेन्टहरू हेर्नुहुन्छ, के के भन्ने हुन्छन्, के लाग्छ मनमा?
उभिँदै उभिँदो ए क्यामेरा हेर नि
ए त्यो कमेन्टहरू त मलाई राम्रो लाग्छ, राम्रो भन्नुभयो, नराम्रो त गर्नु कसैले नि भन्नुभएको छैन।
भन्नु भएन नि।
हामीलाई नि आउन मन लाग्छ, हामी खाइसक्यौँ, राम्रो गर्नुहोस् भन्नुभयो, अनि यस्तो प्रतिभा भएको भन्नुभयो, सबैलाई हँसाउने टेन्सन रिलिज गराइदिनुहुन्छ, हामीलाई थकानको महसुस हुँदैन त्यहाँ आएर बस्दा भन्नुभयो। अब मलाई राम्रो लाग्छ।
रिप्लाई गर्नु भने ताना मात्रै गर्नुभएको नि।
हो त नि।
अनि के लाग्छ तपाईँलाई सामाजिक सञ्जाल के रहेछ? सामाजिक सञ्जाल
सामाजिक सञ्जाल त प्रयोग गर्न जाने त एकदम राम्रो छ होइन। अब कोहीले त चर्ती कला देखाएर सुन्नै नहुने अपव्यय शब्दहरू नि बोलेका छन्, तर त्यस्तरी त्यो हेर्दाखेरि हामीलाई पनि झसङ्ग हुन्छ। तर राम्रो गरेर पनि राम्रो बोलेर पनि भाइरल हुन सकिन्छ होइन। सकेसम्म त्यस्ता शब्दहरू त नबोलिदिनुहोस् भन्छु मैले त, अरू त के भन्ने र। अनि सबै परिवारले हेर्न मिल्ने खालको, अब काना हामीले इयरफोन पनि लाउँदैनौँ, अब कान धेरै अलि चर्को लाउनु पर्छ नि त, त्यस्तो गर्दा अब हाम्रो छोराहरूले नसुन्ने शब्द बोलिदिनुहोस् भन्न चाहन्छु मैले।
भनेपछि सामाजिक सञ्जाललाई प्रयोग गर्न जान्यो भने जिन्दगी राम्रो छ।
जाने भने त राम्रो, राम्रो ऊ सबैले हरन बजाउँदै सबैले हेर्छन् होइन। यहाँ हजुर कहाँ त कहिल्यै खाली हुन्न।
भनेपछि जस अब सामाजिक सञ्जाललाई प्रयोग गर्न जान्नेले जिन्दगी बनाएकै छन् होइन, नजान्ने त कसैले त्यही सामाजिक सञ्जालले गर्दा अब ज्यान पनि धेरै फालेका हुन्छन्, फालेका छन् होइन।
हजुर बनाएकै छन्, हो त नि।
यो सामाजिक सञ्जालले प्रयोग गर्न जान्यो भने चाहिँ फाइदै फाइदा छ।
प्रयोग गर्न जाने भने राम्रो राम्रो कुरा बोले पनि भाइरल भइन्छ, पैसा कमाउनेले पनि कमाइराखेका छन् होइन। राम्रो राम्रो शब्द बोले पनि हुन्छ, अलि सभ्य पनि हुन पर्यो हाम्रो त। अब त्यस्तो शब्दहरू त नबोलिदिए हुन्थ्यो जस्तो लाग्छ कि। अब तिज पनि आउँदैछ होइन, अब तिज पनि आउँदैछ। अब तिजमा अब त्यो भुल परे दाइमा त भनेर गाउनुहुन्छ हाम्रो आमाहरूले त रतौलीमा गाउनुहुन्थ्यो होइन। भुल परे दाइमा त मायाले गर्दा आँधी खोला तर्दा भुल परे दाइमा त भनेर गाउनु भएको होइन। त्यो हाम्रो रतौलीमा गाउनुहुन्थ्यो। अहिले जे होस् इन्टरटेनमेन्टको लागि टुक्काहरू राम्रो छ। त्यो गीतको बोल भने जे होस् हाम्रो रतौलीमा गाइन्थ्यो के त्यो।
ए सुनौँ त कस्तो गाउनु छ त, कस्तो हुन्छ
हे भुल परे दाइमा त, भुल परे दाइमा त, हे मायाले गर्दा आँधी खोला तर्दा, हे भुल परे दाइमा त, भुल परे दाइमा त भनेर गाउनु भएको के।
ल एउटा मिठो गीत गाउनु त तिज आउनु लाग्छ, एउटा तिजको भाका सुनौँ, त्यसै छुटौँला।
ए आमा के भनेर तिजको गाउने होला नि। हे आमाले पकाएको मिठो खाजा खाने हो, रातो सारी लाएर माइत जाने हो, हे रातो सारी लाएर माइत जाने हो। त्यस्तै हो हाम्रो गीत त।
तर त्यस्तो यस्तो ढिलो गीतमा पनि उसले कस्तो राम्रो नाच्थ्यो क्या है। आजको त
राम्रो नाच, अर्ग्यानिक नाच थियो। अहिलेको प्यान्ट लाएर नाच्ने नाच भएर होला अलि अर्कै अलि उटपट्याङ नाच छ होइन। अब पहिलाको नाच डोरी बाट्ने रातो सारी लाउने थियो भने अहिले चाहिँ त्यस्तो खालको छैन, त्यही पनि ठिकै छ होइन। अब अहिले अब सुनहरू पनि महँगो भयो, तडक भडक नगर्ने होइन। अब के गर्ने त, अब पञ्चधातु नि लाएर हिँड्न परेन। सबै।